समग्र क्षेत्रमा, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो व्यावसायिक क्षेत्रमा होस्, सबैतिर कति धेरै समस्या सिर्जना गर्यो, कति जटिलता पैदा गर्यो भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। र यसरी शैक्षिक, सामाजिक, व्यावसायिक क्षेत्रमा जुन खालको असर र प्रभाव पार्यो, यसले खेल क्षेत्रमा पनि त्यतिकै प्रभाव पारेको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। कोभिड-19ले जुन खालको जटिलता र कठिनता पैदा गरायो र यसको जुनसुकै खालको समस्या र जटिलता पैदा भए तापनि तपाईहरुले खेल क्षेत्रबाट समय सापेक्ष, परिस्थिति सापेक्ष चुनौतीहरूलाई सामना गर्दै खेल क्षेत्रलाई अगाडि बढाउँदै आउने क्रममा आज फेरि तपाईहरुले यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यी र यस्तै कार्यक्रमहरू गर्दै फेरि खेल क्षेत्रलाई पूर्व अवस्थामा ल्याइ पुर्याउनको लागि तपाईहरु जुन प्रयत्नरत हुनुहुन्छ र तपाईहरु जुन प्रयत्न अगाडि बढिराख्नु भएको छ, तपाईहरुको यो खेल क्षेत्रसँगै नेपाल सरकार पनि हातेमालो गर्ने क्रममा 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा उद्घाटन गर्नुभई कोभिड-19 को विरुद्ध जुन खोप अभियान सञ्चालन भएको छ, यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो र खोप अभियानलाई देशव्यापी लैजाने नेपाल सरकारको कार्यक्रम रहेको छ।